पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, यो पाथी भरा अनलाइन टेलिभिजन हेरौँ एकै चेन। घर आँगन देशैभरि चुनाव आयो, 2000 सालको फाल्गुन 21 गते, दाजुभाइ मिलिजुली भोट हालौँ न, रुख चिन्ह नेपाली काङ्ग्रेसलाई माया गरौँ न। नाचौँ नाचौँ साथी हो, रुख मुनि छ उज्यालो, इतिहासले रोपेको बिउ आज फल्दैछ। हातमा झन्डा मनमा देश, डरलाई छोडेर नेपाली काङ्ग्रेस जिन्दाबाद, जनता बोकेता। लट्ठी टेक्दै आँखा रसाए, झन्डा देख्दा छाती भरियो, देश बाँचोस् लोकतन्त्र बाँचोस्, जय नेपालको नारा चलोस्। नाचौँ नाचौँ साथी हो, रुख मुनि छ उज्यालो, घर आँगन देशैभरि चुनाव आयो, 2000 सालको फाल्गुन 1 गते, दाजुभाइ मिलिजुली भोट हालौँ न, रुख चिन्ह नेपाली काङ्ग्रेसलाई माया गरौँ न। युवाको स्वर बलियो छ, अब भाषण मात्रै होइन, काम चाहिन्छ, इमान चाहिन्छ, देशलाई माया चाहिन्छ। गाउँको बाटो सहरको सपना, सबैलाई उतै डोरीले बाँध्यो, जनताको पीडासँग उभिने नेपाली काङ्ग्रेस नै हो प्यारो।
नाचौँ नाचौँ साथी हो, इतिहास सम्झेर भविष्य लेखिन्छ अझै जनताले नै गरेर।
सत्य स्वतन्त्रता समावेशी आवाज, नेपाली काङ्ग्रेस जनताकै आशा। जय नेपाल, जय नेपाल, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद।
ताली कम भयो।
बढाउन गइरहेको छु। स्वागत मन्तव्यको लागि पन्थली नगरपालिका महिला सङ्घ सभापति।
क्षेत्रीय महिला भेला एवं अन्तरक्रिया कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, प्रमुख अतिथि आउनुहुँदैछ। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा उम्मेद्वार आदरणीय देवकुमार छेर्थेवेज्यू आउने क्रममा हुनुहुन्छ र अन्य महानुभावहरू पनि आउने क्रममा हुनुहुन्छ। मञ्चको अग्रभागमा रहनुहुने नेपाली काङ्ग्रेसको जिल्ला तह महासमिति, जिल्ला तह, क्षेत्र तह गर्दै गर्दै नगर, ओडा सम्पूर्णबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, महिला दिदीबहिनीहरू उपस्थित सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आजको कार्यक्रम हाम्रा उम्मेद्वारलाई कसरी जिताउने भन्ने उठ्नुभएको प्रतिनिधि सभाका उम्मेद्वार आदरणीय देउकुमार थेवेज्यूलाई कसरी जिताउने भन्ने सवाल नै रहेको छ। आदरणीय व्यक्तित्वहरू, विभिन्न भातृ सङ्घमा रहनुहुने प्रतिनिधि संयोजकज्यूहरू र वडा तहसम्म, टोल तहसम्म रहनुहुने सम्पूर्ण नेपाली काङ्ग्रेसका अग्रज व्यक्तित्व, क्रियाशील सदस्यज्यूहरू र शुभेच्छु सम्पूर्ण र नेपाली काङ्ग्रेसलाई माया गर्ने महानुभावहरू, आमा दिदी बहिनीहरू, हामीले कसरी हुन्छ हामीले यसचोटि नेपाली काङ्ग्रेस पार्टीलाई विजय गराउँ भन्ने हाम्रो लक्ष्य हो। र किन गराउने भनेर भन्दा स्वतः स्पष्ट छ, अहिलेको परिवर्तन, अहिलेको जुन अवस्था छ, परिवर्तनशील अवस्थालाई बुझेर अगाडि बढ्ने पार्टी नेपाली काङ्ग्रेस हो। जेनजी उमेर समूहको मनोभावनालाई पनि बुझेर अगाडि बढाउने पार्टी नेपाली काङ्ग्रेस हो। र त्यसरी नै रहेको थिएँ। आज क्षेत्रले पनि महिला प्रचार प्रसार समिति, महिला परिचालन समितिले आयोजना गरेको जो कार्यक्रम छ, यसमा पनि हामी सबै एक हुनुपर्छ, एकजुट भएर महिला दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ। वास्तवमा भनिएको छ, आधा आकाश ढाक्ने महिला भनेर भनिएको छ। यसलाई हामीले भनाइमा मात्रै होइन, वास्तवमा चाहिँ हामीले यसलाई साकार रूप दिन सक्नुपर्छ भन्ने नै कुरा हो। र अझ हामी महिला दिदीबहिनीहरूले।
केन्द्र, जिल्ला, क्षेत्र, प्रदेश, गाउँ, नगर, वडा, टोल समितिका सम्पूर्ण संयोजक तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, हामी चुनावका सङ्घारमा छौँ। मलाई कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु भनेर उद्घोषकज्यूले भन्नुभएको छ। हामी सबैलाई थाहा छ, हामी सबैको लक्ष्य एक छ। हामीले कसरी हुन्छ हाम्रा उम्मेदवारलाई अत्याधिक मतले जिताउनु पर्नेछ। हामीले यो अवस्थामा हाम्रा उम्मेदवारलाई जिताउनका लागि हामी त छौँ नै, सधैँ पनि हामी नेपाली काङ्ग्रेसलाई भोट दिने मान्छे छौँ। तर हाम्रा नाता गोता, इष्टमित्र, छरछिमेक, आफन्त, अन्य पार्टीका साथीहरूलाई पनि आकर्षित गरेर हामीले उहाँहरूका दुईटा कुरा सुनेर।
के बुझ्नुहुन्छ हाम्रो सुख दुःख भनेर अहिले सबै जुन टोलमा जान्छु, जुन गाउँमा जान्छु, सबै सन्तुष्ट हुनुभएको छ, सबै खुसी हुनुभएको छ। र विपक्षी साथीहरूले पनि आफ्ना कुराहरू आएर समुदायको बीचबाट राख्नुहुन्छ। राखिसके पछाडि उहाँहरूलाई हामीले सम्बोधन गर्ने काम गर्छौँ। धेरै हिजो फरक मत राख्ने साथीहरू पनि हाम्रा धारणाहरू, हाम्रा कुराहरू सुनेर उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने अब हामी नयाँ ढङ्गले, पार्टी पनि नयाँ चिराबाट अहिले बदलिएको काङ्ग्रेस भनेर तपाईँहरू सोध्दै हुनुहुन्छ। नयाँ युवा आशा भरोसाका हाम्रा अग्रजहरू, युवा अग्रजहरूले अहिले पार्टीलाई पनि नेतृत्व दिएर अगाडि बढ्नु भएको छ। त्यसरी नै हामी नयाँ ढङ्गले अहिले तल वार्डको टोलबाट हामी अगाडि बढेका छौँ। त्यसले गर्दा यो पालि तपाईँहरूले मोबाइल अहिले त के बढी, मभन्दा बढी सामाजिक सञ्जाल तपाईँहरूले हेर्नुहुन्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले भन्न खोजेको कुरा के हो भने केन्द्रीय सभापतिज्यूले केन्द्रीय सदस्यज्यूहरूलाई पनि निर्देशन दिइसक्नु भएको छ। अस्ति पार्टी कार्यालय केन्द्रीय कार्यालयबाटै उहाँले निर्देशन दिइसक्नुभयो। अस्तिको दिन विराटनगरमा पनि दोहोऱ्याउनु भएको छ। कुनै पनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यले जुन जिल्ला, जुन क्षेत्र, जुन पालिका, जुन वार्ड तपाईँ हुनुहुन्छ, तपाईँले त्यही वार्डमा बसेर काम गर्नु। तपाईँको आवश्यकता कहीँ खड्क्यो भने तपाईँलाई पार्टीले बोलाउँछ, तर बोलाउँदै गर्दा तपाईँ आफ्नै हिसाबले जानुपर्छ, आफ्नै समयमा जानुपर्छ, आफ्नै तरिकाले जानुपर्छ। कहिले त्यहाँ उम्मेदवारको समय छ अनि उम्मेदवारसँग जाने होइन र कुनै पनि कार्यकर्तालाई त्यहाँ गएर डिस्टर्ब पनि गर्ने होइन। मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिले हामी निर्वाचनको दरमियानमा छौँ। निर्वाचन आचार संहिताको कार्यतालिका फागुन 4 गतेदेखि मात्र रहनेछ। अहिले बीचको समयमा उम्मेद्वारको हैसियतले पार्टीको क्षेत्रीय प्रचार प्रसार समितिको कार्यतालिका मुताबिक सुझावहरूलाई ग्रहण गर्ने र हामीसँग निर्वाचन जितिसकेपछि आफ्नो कार्यकालमा के के गरे गरेनन् भन्ने कुरा पनि समुदायको बीचमा छलफल गर्ने र आफू गइसके पछाडि ती जम्मै विषयहरूलाई अहिले आएर फरक ढङ्गले जानुपर्छ भनेर म आफै उम्मेदवार भइसके पछाडि उम्मेदवारी घोषणा सभामै नोमिनेसन गर्न जानुभन्दा अगाडि मैले बोल्ने क्रममा अब हुने निर्वाचनमा विगतको प्रचार प्रसारको शैलीले हामी गयौँ भने जनताको माझमा, जनताको धुकधुकीमा पुग्न सक्दैनौँ। तर आफ्नो जनताले, समुदायले चाहेको कुरा पनि उम्मेद्वारलाई उहाँहरूले राख्न सक्नुहुन्न र समुदायका सबै भावनाहरू उम्मेद्वारले बुझ्न सकिँदैन। त्यसले गर्दा अब हामी नयाँ ढङ्गले जानुपर्छ भनेर मैले त्यो दिन पनि उद्घोष गरेको थिएँ। लगत्तै आदरणीय उपसभापति विश्वप्रकाश शर्माजी आएर 1 नम्बर क्षेत्रको धुलाबारीको टाउन हलमा कार्यकर्ता सबै कार्यकर्ताहरूले बुझ्ने गरी, कार्यकर्ताहरूको मनमा पुग्ने गरी साँच्चै नै उम्मेद्वार र मतदाताहरू बीचमा।
कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, यो पाथीभरा अनलाइन टेलिभिजन हेरौँ एकै च्यानल।